निको भइदिए।
पक्कै पनि यो दुःखको क्षण छ। उहाँलाई रुन मन लागेको छ। उहाँले थाम्न नसकेर रुनुभएको छ। नमस्कार दर्शकवृन्द, जीटी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म कुमार भट्टराई। धेरै दिनदेखि मलाई एकजना दिदीले मलाई म्यासेज गरिरहनु भएको थियो। उहाँले के भन्नुभएको थियो भने मलाई सहयोग गर्नुपऱ्यो भाइ, जसरी भए पनि सहयोग गर्नुपऱ्यो, तपाईँ इन्द्रेणीमा जानुभएको रहेछ भनेर भन्नुभएको थियो। तर मैले इन्द्रेणीको फोटो राखेको थिएँ फेसबुकमा। उहाँले त्यही देखेर चाहिँ उहाँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि उहाँले मलाई उहाँको दुःखहरू पोख्नुभयो। उहाँले भन्नुभयो, उहाँले मलाई के भन्नुभयो भने मेरो हस्बेन्ड हरिप्रसाद भुसेल बिरामी हुनुहुन्छ, तपाईँहरूले आएर हामीलाई सहयोग गरिदिनु पर्यो, हाम्रो भिडियो बनाइदिनु पर्यो भनेर भन्नुभयो। त्यही कारणले गर्दाखेरि आज हामी यो वीर हस्पिटलमा आएको छौँ। वीर हस्पिटलमा आएको छौँ, तर हामीले यहाँ तल यो ग्राउन्ड फ्लोरमा चाहिँ भिडियो लिएको छौँ, यो क्याफे साइडमा, किनकि माथि हामीलाई भिडियो खिच्नलाई अनुमति दिनु भएन। त्यो कारणले गर्दाखेरि बिरामीलाई तल ल्याएर हामीले यहाँ तल बसेर भिडियो खिचेको छौँ। सम्पूर्ण दर्शकबिनहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु र साथै सम्पूर्णले हेरिसकेपछि सेयर, लाइक, कमेन्ट गर्नलाई नबिर्सिनु होला, किनकि तपाईँहरूको एक सेयर एक लाइकले उहाँहरूको जिन्दगी बन्छ भने पक्कै पनि तपाईँहरूले उहाँहरूको भिडियोलाई सेयर, कमेन्ट, लाइक गर्न नबिर्सिनु होला। र अर्को कुरा म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो उहाँ जस्तै बिरामी धेरै हुनुहुन्छ, तर उहाँ जस्तै बिरामी सायद नहुन सक्छ, किनकि उहाँको ब्रेन ट्युमरको कारणले गर्दाखेरि उहाँलाई एकदम गाह्रो छ, आर्थिक धेरै कमजोरी छ। उहाँको परिवारमा पनि बच्चाहरू छोडेर बुढाबुढी यहाँ आउनुभएको छ। त्यसैले उहाँलाई सहयोग गर्नुहुने मनले पक्कै पनि सहयोग गर्नुहुनेछ। त्यसैले सेयर गर्न, लाइक गर्न, हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। र साथै म यो भन्दै उहाँलाई स्वागत गर्न जाँदैछु। स्वागत गरौँ है त। जी इन्टरटेनमेन्टमा तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम?
मेरो हरिप्रसाद भुसाल।
हरिप्रसाद भुसाल। तपाईँको घर?
मेरो घर पाल्पा जिल्ला बराङदे गाउँपालिका 8 वार्ड।
तपाईँ बिरामी हुनुभएको कति भयो?
मेरो लगभग बिरामी हुन थालेको मेरो त थुप्रै भइसक्यो, लगभग 1.5
2 वर्ष भइसक्यो?
हजुर। यस्तो मतलब कि छ भन्ने मलाई पनि थाहा भएन है। अब समस्या पऱ्यो पैसाको, पैसा नहुँदा चाहिँ अब चन्दा उठाएर गाउँघरमा पनि अरू दाजुभाइले चाहिँ अब घरमा चाहिँ बुढी आमा 82 वर्षकै हुनुहुन्छ, छोरी 3टी छन्। समस्या त्यो परेर अनि चाहिँ पैसा नभएर अहिले अब 3-4 लाख रुपियाँ लाग्छ भन्ने कुरो भयो। पैसा पनि नभएको हिसाबले।
तपाईँ वीर हस्पिटल आउनुभएको कति भयो?
वीर हस्पिटल आएको लगभग 1.5 महिना हुन थालिसक्यो।
1.5 महिना भयो। अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा आमा हुनुहुन्छ, 82 वर्षको आमा, 3वटी छोरी छन् सानो साना, समीक्षा, सुवेक्षा, तनिषा। समस्या छ अब श्रीमती बाहिर गएको भनेको अब 3 महिना 4 महिनामै बोलाउनु पर्यो। अरू उपाय खेती आर्जन केही छैन। अब गाउँबाट पनि दाजुभाइहरूले चन्दा उठाउने गरेर हल्का सहयोग भएको छ। अब कति पैसा ऋण लगाइसकेको छ। अब बारी पनि छैन, खेत पनि छैन, त्यस्तै भइराखेको छ।
तपाईँ वीर हस्पिटल आउनुभयो, घरमा दुईजना छोरीहरू मात्रै छन्, तिनवटा छोरीहरू मात्रै छन् अनि आमा हुनुहुन्छ। अहिले खेतबारी पनि बेचिसक्नुभयो उपचारको लागि?
हजुर, त्यो एउटा खरबारी थियो, खरबारी पनि लगभग बेचिसकेँ। अब छैन, आय स्रोतै छैन। अब गाउँघरमा एउटा बाख्रो छ, अनि अरू त आउने स्रोत केही पनि छैन। मेरो खेतहरू त पहिल्यै अब बुवा बित्नभन्दा पहिल्यै बेचिसकेको।
अनि तपाईँको अहिले यो वीर हस्पिटलमा आउनुभएको छ, वीर हस्पिटलमा आइसकेपछि तपाईँलाई अहिले सहयोग गर्नु कोही सहयोग गर्ने हातहरू छ त?
सहयोग गर्ने कोही दाईहरू हुनुहुन्छ, जस्तो गाउँबाट मोतीलाल बस्याल दाई हुनुहुन्छ, अनि गएर मेरै जेठानी दिदीबाट पनि हल्का सहयोग आएको छ भन्ने सुनेको छु। अब मलाई त्यति त दिमागमा बसेको छैन। बाँकी श्रीमतीसँग चाहिँ मेरो वाइफसँग कुराकानी भएको छ। अब म त अब जति याद आउँछ उति चाहिँ बोल्ने गरेको छु।
धेरै दुःख लाग्यो तपाईँको कुरा सुनेर। अनि तपाईँको अहिले हस्पिटलमा डक्टरले चाहिँ के भन्नुभएको छ?
डाक्टरले भन्नुभएको छ अब आज 13 दिन भयो अपरेसन गरेको, तपाईँको 15 दिन गरी रिपोर्ट आउँदैन भनेको, अब 15 दिनमा पनि आउँछ कि आउँदैन भन्ने मलाई शङ्का लागिरहेको छ। अनि चाहिँ अब जस्तो अपरेसन गरेको अब नाकबाट अनि पेटबाट पनि गरेको, पछाडि ढाडबाट पानी निकालेको आएको छ मलाई।
तपाईँको अहिले डक्टरले कति जति खर्च लाग्छ भनेको छ? यहाँभन्दा पहिला कति खर्च लाग्यो?
यहाँभन्दा पहिला अहिलेसम्म हल्का उठेको पैसा भनेको लगभग 50 लगभग उठ्यो होला, उठ्यो होइन 50,000।
50 लाख? 50,000 सिद्धिसक्यो।
अब उठेको पैसा 50,000, अनि चाहिँ अरू अब लाग्ने पैसा अब 2-2.5 लाख लगाइसक्यो भन्ने कुरो आएको छ।
तपाईँको अहिले खर्च 2-2.5 लाख लागिसक्यो, तर आउने बाटो कतैबाट छैन। यो सहयोगको भरमा मात्रै तपाईँले उपचार गरिरहनु भएको छ।
सबै चन्दा उठाएरै मतलब हरेक टिमबाट कोहीबाट हुन्छ, त्यसरी चाहिँ भइराखेको छ। अनि गएर तपाईँको 40% चाहिँ निकालिसक्यौँ हामीले ट्युमर, र 60-65% छ भन्ने सुनेको छु मैले।
कति पर्सेन्ट भन्नुभयो?
40% निकालिसके
40% निकालिसक्यो।
चाहिँ अपरेसन गर्दाखेरि निकाल्नुभयो। 60% हजुरको चाहिँ छ, यहाँबाट पुरा कभरेज गरेको छ।
अब कति जति खर्च लाग्छ भनेको छ?
खर्चको त अब ठुलो समस्या छ, कस्तो भन्दा हेभी छ, हेभी हुँदाखेरि चाहिँ 4-5 को अन्दाजा गरे।
एकैछिन मैले हजुरको कुरा रोक्न लागेँ, किनकि हजुरलाई मात्रै धेरै कन्टिन्यू बोल्दाखेरि गाह्रो होला भनेर म उहाँको हजुरको श्रीमतीपट्टि जाँदैछु। हजुरको नाम?
लक्ष्मी भुसाल। नमस्कार।
लक्ष्मी भुसाल। लक्ष्मी भुसालजी, हजुरको श्रीमानको लागि उपचार गर्नको लागि बिर हस्पिटलमा बस्नुभएको छ। हजुरहरूको बिर हस्पिटलमा अहिलेसम्म तपाईँको बुढालाई तपाईँले कहाँबाट ल्याउनु भएको छ खर्च, अनि आर्थिक स्थिति कसरी जोगाड गर्नुभएको छ?
आर्थिक स्थिति सर हाम्रो एकदम कमजोरी छ। म चाहिँ अब दुई पैसा होला कि परिवारलाई सुख दिन सक्छु कि भन्दै बाहिर गएको थिएँ। अब 4 महिना नहुँदै आउनु पर्यो। अहिले गाउँको दाइहरूले चाहिँ 40-50 हजार चन्दा उठाएर ल्याएर यहाँ भर्ना गरिसकेपछि ल यस्तो छ तिमी आऊ भन्नुभयो, अनि त्यसरी मलाई आउनु पर्यो सर। आर्थिक स्थिति छैन सर हाम्रो, त्यही अलिअलि सहयोग आएको पैसाले एउटा अपरेसन गर्न सफल भइयो। अब अर्को अपरेसन गर्नको लागि 4-5 लाख रुपियाँको अनि हजुरहरूले चाहिँ गर्नुपर्ने छ भन्ने कुरा गर्नुभयो।
अनि तपाईँ विदेश पनि जानुभएको थियो?
हजुर, विदेश गएर 4 महिनामा आएको।
कुन देश जानुभएको थियो?
दुबई गएको थिएँ सर।
दुबई जानुभएको थियो। केमा जानुभएको थियो?
म हाउसमेड।
हाउसमा जानुभएको थियो। अनि हजुरको श्रीमानलाई यस्तो भएको कारणले गर्दा तपाईँ नेपाल
फर्किहाल्नु पर्यो हो सर।
अनि कति भयो तपाईँले थाहा पाउनु भएको चाहिँ?
1.5 महिना समथिङ 2 महिना भयो सर।
तपाईँ नेपाल आउनुभएको चाहिँ कति भयो?
नेपाल आएको 20-22 दिन भयो सर।
20-22 दिन भयो। एकैछिन हजुरको कुरा रोक्नु चाहेँ मैले। तपाईँको अहिले कतिको ऊ भइरहेछ, कति गाह्रो भइरहेछ?
गाह्रो भन्नाले अपरेसन गरेको ठाउँबाट मेरो टाँकाहरू जो निकालियो, कोही त खोल्नै बाँकी छ। अब बोल्नलाई समस्या छ। अरू तब जस्तो मेरो मेन प्रब्लम आँखाको पनि थियो, आँखाको मैले हल्का देख्छु।
तपाईँको आँखा पनि त्यही ब्रेन ट्युमरले गर्दाखेरि त्यस्तो भयो?
मैले कस्तो कार्टुनहरू जस्तो हुन्छ टिभीमा सिरियल देखाउँछ, त्यस्तो मैले मान्छेहरू हजुरलाई देखे पनि चाहिँ मैले तपाईँलाई पनि कार्टुनै देख्ने।
अहिले तपाईँले मलाई कार्टुनै देख्नुभएको छ?
त्यस्तो देख्दैन अहिले, हल्का क्लियर।
घरिघरि चाहिँ कार्टुन जस्तो देख्नुहुन्छ?
भाँच्ने, त्यहाँबाट पानी खन्याउने, त्यस्तो के पागलपन जस्तो।
अनि चाहिँ घरिघरि पागल जस्तो अब अलिकति नराम्रो सोचहरू, नराम्रो उहरू देख्नुहुन्छ।
जस्तो मैले भने, मैले वाइफलाई भने तिमी पहिला आएर फेरि दुबई गयौ भने, अब ऊ आइजो छैन होइन, आएको छैनन्। अनि गएर भान्जालाई गाली गर्ने मैले, अनि घरतिरबाट नानी भात पकाएर लिएर आऊ भन्ने, त्यो माइन्ड म पाल्पामै छु भन्ने, म यहाँ काठमाडौँ हुँदा हुँदै पनि।
एकैछिन फेरि उतातिर जाँदैछु म। तपाईँको बच्चा अहिले गाउँमा छ, गाउँमा बच्चालाई कोसँग छोडिदिनु भएको छ?
सासु आमा हुनुहुन्छ।
सासु आमासँग छोडिदिनु भएको छ। बच्चा स्कुल पनि गइरहेको छ?
हजुर, दुईवटा बच्चा स्कुल गइरहेको छ, सानो बच्चा गएन।
सानो बच्चा चाहिँ कति वर्षको छ?
5 वर्षको।
5 वर्षको। अनि बच्चाहरूको याद आउँदैन तपाईँलाई?
आउँछ नि याद आएर के गर्नु, समस्या छ, यता छोड्न नमिल्ने, छोड्न नमिलेरै हो।
तपाईँको बच्चाहरू अहिले आमासँग बस्नु भएको छ, 3टा बच्चा छ, तिनटै बच्चा स्कुल जान्छ?
तिनटै जान्छ, तर अहिले सानो नानो अहिले गएको छैन, बाबा बिरामी भएदेखि घरमै छ।
अनि तपाईँलाई अब 3टा बच्चा स्कुल जान्छ, यता हस्बेन्डलाई यस्तो भएको छ, कसरी मेन्टेन गर्नुभएको छ?
के गर्नु, दुःख त लाग्छ सर, अब मेन्टेन त त्यही हो, अब जसरी तसरी चलाएकै छु। अब सबै साथीहरूले भगवान् हुनुहुन्छ, सबैले हेल्प गरिदिनु भयो भने बचाउन सक्छु कि भन्ने सोच राखिरहेको छु।
तपाईँलाई अब डक्टरले उहाँले भनेअनुसार चाहिँ मैले अघि नै थाहा पाइसकेको छु, फेरि पनि म तपाईँसँग बुझ्न गइरहेको छु होइन। उहाँलाई डक्टरले कति जति खर्च लाग्छ भनेको छ, अनि कहिलेसम्म निको हुन्छ भनेको छ, त्यसपछि अब कति दिन यो हस्पिटलमा राख्नुपर्छ भनेर भनेको छ डक्टरले?
हजुर, डक्टरले त भन्नुभएको छ अब एउटा अपरेसन गरौँ क्यार, त्यसपछि फेरि अर्कोको लागि अनि कोसिस गरौँला भन्ने कुरा गर्नुभयो। अनि ट्युमर चाहिँ हाम्रो एकदम ठुलो छ भन्ने कुरा पनि गर्नुभएको थियो।
कति कति?
5.90।
5.90 को छ।
त्यसमा 40% सक्सेस भयो। अब 60% चाहिँ फेरि अब हजुरको 1 महिना 1.5 महिना देखेर फेरि एमआरआई गर्ने, सिटी स्क्यान गर्ने, त्यसपछि कस्तो हुन्छ कन्डिसन हेरेर गरौँला भन्ने कुरा गर्नुभयो।
भनेपछि तपाईँको अब कति महिना जति लाग्छ अरे अब?
अब 1.5-2 महिना अरू भन्ने कुरा गर्नुभयो।
1.5-2 महिना अझै लाग्छ अरे। तपाईँको अहिले उहाँलाई कतिको के भन्छ पहिलाभन्दा कतिको ऊ भइरहेको छ?
थोरै सुधार छ सर, अब पुरै क्लियर त छैन, थोरै हजुरको 100%मा 25% सुधार छ।
25% सुधार छ। तपाईँलाई कस्तो लाग्छ, उहाँको सुधार हुन्छ जस्तो लाग्छ?
अब सबैको हेल्प सहयोग पाइयो भने त होला पनि सर, अब यसै त भन्न सकिँदैन।
सहयोग त अवश्य सबैजनाले गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। तपाईँहरूले देख्नुभएको छ उहाँलाई ब्रेन ट्युमर भएको उहाँ लगभग 2-3 महिना, 1.5 महिनादेखि उहाँ वीर हस्पिटलमा आउनुभएको छ। उहाँको बालबच्चा घरमा एक्लै छोडेर उहाँको श्रीमती पनि यहीँ आउनुभएको छ। सम्पूर्ण यो जिटी इन्टरटेनमेन्टमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूले उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। पक्कै पनि सहयोग गर्नुहोला। उहाँले मलाई के भन्नुभएको थियो भने फोन गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो, धेरै दिनदेखिको उहाँले मलाई ल न भाइ मलाई सहयोग गर्नु पर्यो, ल न भाइ मलाई मिडियामा ल्याइदिनु पर्यो, सम्पूर्णले मलाई सहयोग गरिदिनु हुनेछ भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि आज म बल्ल बल्ल टाइम मिलाएर 1.5 महिना जति भयो उहाँले मलाई भनेको भनाइ गर्नुभएको। आज चाहिँ म जसरी भए पनि टाइम मिलाएर जानैपर्छ भनेर म उहाँ कहाँ आएको छु। आएर उहाँलाई मैले एउटा सान्त्वना र एउटा के भन्छ अरे मिठो सद्भाव दिएर चाहिँ उहाँहरूको एउटा इन्टरभ्यू लिएर उहाँहरूको यो जेटी इन्टरटेनमेन्टमा हाल्दैछु। त्यसैले सम्पूर्णले हेरिदिनु होला, म यही आग्रह गर्न चाहन्छु। तपाईँलाई अब के लाग्छ, म छिटो निको भइदिए हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ?
निको भइदिए।
पक्कै पनि यो दुःखको क्षण छ। उहाँलाई रुन मन लागेको छ, उहाँले थाम्न नसकेर रुनुभएको छ। नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्।
त्यही हो, छिटो ठिक भएर बच्चाहरूलाई देख्नुपर्छ।
अब डक्टरले ठिक हुन्छ भनेको छ तपाईँलाई। अब डक्टरले ठिक हुन्छ भनेपछि अब तपाईँलाई ठिक हुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँ धैर्य धारण गर्नुहोस्।
हजुर, त्यही हो, छिटोभन्दा छिटो ठिक भयो भने घर जाउँला भन्ने आश हो। बाँकी त माथि भगवान् पशुपतिको दया।
तपाईँ छिटो निको हुनुहुन्छ किनकि तपाईँलाई साथ दिने तपाईँको श्रीमती हुनुहुन्छ।
त्यही कारणले गर्दाखेरि तपाईँ नआत्तिनुहोस्, तपाईँलाई श्रीमतीले पनि साथ दिनुहुन्छ, तपाईँ उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर,
उहाँलाई अहिलेसम्म तपाईँले नै हेरविचार गर्नुभएको छ, अरू मान्छे यहाँ आउनुभएको छ कि छैन?
भान्जा हुनुहुन्छ मेरो एउटा, भान्जा र म छौँ, हामी दुईजनाले गरिराखेका छौँ।
भान्जाले सपोर्ट गर्नुभएको छ। अनि तपाईँको अरू मान्छे कोही पनि आएको छैन?
एउटा दाइले पहिला म उतै हुँदा दाइले उठाएर ल्याउनु भएको थियो, म आएपछि दाइ नि जानुभयो, म पनि घर जानुपर्ने भन्नुभयो। उहाँको पनि छोरा बिरामी भएको कारणले उहाँ नि जानु।
बिरामी भएको कारणले चाहिँ उहाँको पनि बाथ रोगको कारणले हल्का यहाँ आएर 15 दिन जति बस्नुभयो। 15 दिन जति बसेर त्यहाँ उसलाई बोलाएर त्यहाँबाट जानुभएको।
मलाई पनि साह्रै दुःख लाग्यो तपाईँहरूको यो पीडा देखेर, अति नै रुन मन लाग्यो। साँच्ची नै अब डक्टरले अब कहिले घर जानुहुन्छ भनेर भन्नुभएको छ?
डक्टरहरूले केही पनि भन्नुभएको छैन। उहाँले भन्नुहुन्छ अब 4 वर्ष पनि रुक्नुपर्छ या 4 महिना पनि रोक्नुपर्छ, कसरी गर्ने भन्ने हामीले डिसिजन बताउँछ भन्ने गर्नुभएको। अब रेडियोलोजीबाट गर्ने हो कि भन्ने कुरो पनि हो। अब पछाडिबाट निस्केको हुँदा अलिक खतरा हुँदाखेरि चाहिँ के गर्ने कसो गर्ने भन्ने चाहिँ त्यो अब बताउनु भएको छैन क्लियर। अब रिपोर्ट आएपछि, रिपोर्ट अब सन्डेको आउँछ कि भनेको छु।
कुन डक्टरले हेर्नुभएको छ हजुरलाई?
के
प्रकाश झा।
प्रकाश
प्रकाश विष्ट।
प्रकाश विष्टले हेर्नुभएको छ। उहाँले के भन्छ अरे, तपाईँको अब आधी सक्सेस भइसकेको छ, अब आधी बाँकी छ भनेर भन्नुभएको छ।
हजुर।
अनि तपाईँको अब खर्चको लागि के, अब खर्चको लागि के भन्नु सोच्दै हुनुहुन्छ?
अगाडि खर्चको लागि अब पैसा अगाडि मेन नभइकन त अब आउने कुरो भएन होइन। पैसाको समस्या अब यहाँबाट अब घर जाने बित्तिकै अहिले जो गरेको अपरेसन पनि सक्सेसफुल नभएर केही हुने हो कि मलाई भन्ने चाहिँ चिन्ता लागिरहेको छ।
अनि तपाईँको अब जस्तै तपाईँतिर मैले जोड्न गएँ, जस्तै तपाईँको अब तपाईँ नेपाल आउनुभयो है, नेपाल आइसकेपछि तपाईँ डाइरेक्ट यहीँ वीर हस्पिटलमा आउनुभयो कि के गर्नु?
यहीँ वीर हस्पिटलमा आएँ सर।
डाइरेक्ट वीर हस्पिटलमा भयो, घरमा जानुभएको छैन?
हजुर, घरमा अहिले भान्जालाई राखेर एक हप्ता गएर आएँ बच्चाहरूसित मिलेर।
बच्चाहरूसँग, बच्चाहरू पनि यहाँ आएको थियो?
छैन, घरमै छ बच्चाहरू।
बच्चाहरू घरमै छ। अनि तपाईँको अहिले वीर हस्पिटलमा 1.5 महिनादेखि यहीँ हुनुहुन्छ?
हजुर, यहीँ छु।
बच्चाहरूको धेरैभन्दा धेरै याद आउँछ।
आउँछ नि सर, किन नआउनु, सानो सानो बच्चाहरू छ, मम्मी कसरी आउँथ्यो छिटो आइज भन्छन् बच्चाहरूले पनि। ल बाबु बाबाले लिएर आउँछु भन्छु, सान्त्वना दिन्छु, त्यही हो, बच्चाहरू पनि रोइराखन् घर।
अनि घरमा तपाईँको अब खानेकुराहरू के कस्तो भइरहेको?
खानेकुरा त अब मैले गाउँमा भनेको छु, सबैले चाहिँ हेरिदिनुहोस् है, पछि चाहिँ गरौँला सबै कुरा भन्ने उर्ने गरेर सबैलाई फोन मार्फत ल मेरो बच्चाहरू ध्यान दिनु पर्यो, मेरो बच्चाहरूलाई खुवाइदिनु पर्यो।
स्कुलबाट पनि चामलका बोराहरू लैदिए स्कुलबाट।
तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँको।
हजुर, त्यही हो, सबैले सहयोग गर्नुभएको छ गाउँबाट, चामल सामल यस्तो पानी ल्याइदिने, बच्चाहरू सानो सानो छ गर्नुभएको छ। स्कुलबाट पनि सहयोग त्यही छ, खानाको लागि बच्चाहरूको खानाको लागि चामल सामल पनि दिने ओर्ने गर्नुभएको थियो।
अब तपाईँहरू दुईजनाले हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त? हाम्रो जति नै के अरे जे इन्टरटेनमेन्ट हेरेर बस्नु भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अब दुईवटा अपरेसनको कुल मिलाएर एउटा अपरेसनको लागि 7-8 लाख रुपियाँ लाग्छ भन्ने कुरा गर्नुभयो डक्टरहरूले। हामीसित उठेको पैसा भनेको त्यही 50-60 हजार हो। त्यसैबाट हामीले चाहिँ अलिअलि चलाइराखेका छौँ। अब उहाँलाई त हस्पिटल खाना आउँछ, म चाहिँ कहिले खाइ पनि हाल्छु त्यहीँबाट, कहिले त्यत्तिकै नै बस्छु, भान्जालाई पनि थाहा। बाहिर आएर होटलमा बसेर खान सक्ने क्षमता पनि मेरो छैन। दुईवटा अपरेसनको लागि तपाईँहरूको 14-15 लाख रुपियाँ चाहिन्छ भन्ने कुरा गर्नुभयो डक्टरहरूले। अहिलेसम्म 2.5 लाख रुपियाँ खर्च भइसक्यो सर, यताउताबाट गरिराखेका छौँ, त्यति नै हो। सबैले सहयोग गरिदिनु भयो भने बचाउन सक्छु कि भन्ने आश त्यही हो।
तपाईँले शिशिर भण्डारीलाई पनि म्यासेज पठाउनु, शिशिर भण्डारीलाई पनि कल गर्नुभएको थियो अरे, तर शिशिर भण्डारीले फोन उठाएन।
कल रिसिभ गर्नु भएन उहाँले, कल रिसिभ गर्नु भएन।
उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई भन्न चाहन्छु सर, हजुरले चाहिँ सबैलाई हेल्प गर्नुभएको छ, हामीलाई पनि हेल्प गरिदिनु होला भन्न चाहन्छु।
शिशिर भण्डारीलाई म पनि भन्न चाहन्छु, यदि यो भिडियो हेरेर बस्नुभयो भने उहाँले पक्कै पनि शिशिर भण्डारीज्यूले आएर हजुरहरूलाई पक्कै पनि भिडियो बनाएर उहाँले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु। अनि हाम्रो कृष्ण सरलाई पनि, कृष्ण कँडेल सरलाई पनि तपाईँले कन्ट्याक्ट गर्नुभएको छ भनेर मैले सुनेको थिएँ।
हजुर, कृष्ण सरलाई नि कल गरेको थिएँ, सरले चाहिँ कल उठाउनु भयो। पोखरा जाँदैछौँ हामी, के गर्ने होला त नि भन्नुभयो। त्यत्तिकैमा फोन कट भयो। फेरि पछि हान्दाखेरि उहाँले भक्तबहादुर देवाको नम्बर दिनुभएको थियो, उहाँ भक्तबहादुर सरलाई नि कल गरेको थिएँ, कल रिसिभ भएन सर।
उहाँहरूले चाहिँ मलाई चाहिँ मैले पनि कल गरेको थिएँ होइन, उहाँले चाहिँ अब 22 जना बिरामी छ भनेर उहाँले भन्नुभयो। उहाँहरूको पनि पीडा त अब छँदैछ।
हो नि, सबैको पीडा एउटै हो नि सर, अब हामी नि बुझ्छौँ होइन, सबैको पीडा एउटै हो। अनि सबैलाई सहयोग गर्नुभयो, हामीलाई पनि सहयोग गरिदिएर मेरो पनि जिन्दगी बचाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो जी इन्टरटेनमेन्टका दर्शकहरूलाई अनि सम्पूर्ण नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भनौँ, अब रोग लाग्नु नलाग्नु थियो लगाइसक्यो। अब सकेसम्म अब कसरी हुन्छ के हुन्छ, सबैसित मैले हात जोडेर अब भन्न चाहन्छु कि अब इलाज अब भइसक्यो, अब श्रीमती छन् साथमा। अब कसो भन्दा अब यति धेरै बोल्न अलि दुख्न थाल्यो मलाई। अरू त अब के भन्नु, सबैलाई चाहिँ मैले दर्शकवृन्दहरू सबैलाई चाहिँ यही भन्न चाहन्छु कि अब सक्दो सहयोग गरेर मिल्छ भने त्यति भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिनहरूले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु मैले। र हाम्रो शिशिर भण्डारीलाई मैले अघि पनि भनिसकेको छु, उहाँले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि उहाँले आएर हजुरहरूको भिडियो बनाएर अनि उहाँ हजुरहरूलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। र साथमै तपाईँहरूले जस्तै अब दर्शक बिनरसँग नि अब अपेक्षा मागिसक्नु भएको छ होइन, तपाईँलाई अब सहयोग गरे भन्नुभएको थियो नि, अहिलेसम्म को कोले सहयोग गरेको छ, उहाँहरूको नामहरू थाहा छ?
नाम त सबैको नाम त सम्झिन सक्दिनँ सर मैले होइन, त्यसमा क्षमा।
तपाईँलाई जुन जुन थाहा भएको छ, तपाईँको दिमागमा जुन जुन छ त्यही त्यही भनिदिनु होला नि त हामीलाई।
हजुर, अब एउटा गाउँमा मोतीलाल बसाल भन्ने दाइ हुनुहुन्छ, उहाँले गाउँबाट 50,000 उठाएर ल्याउनु भएको थियो, त्यही नै हो सर।
मोतीलाल बस्याललाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु, उहाँले सहयोग गर्नुभएको रहेछ। यदि हेरेर बस्नुभएको छ भने पक्कै पनि यो भिडियो तपाईँ माझ पुग्नेछ भनेर पनि भन्न चाहन्छु। र साथमै तपाईँहरूले अब
मेरो जिन्दगी बचाइदिनुहुन्छ कि भन्ने ठुलो आशा छ होइन। अनि नभए अब सहयोग गर्न सक्नुहुन्न साथीहरूले, अब हजुरहरूले सबैले सहयोग गर्न सक्नुहुन्न, मिडियाकर्मीहरूले कसैले पनि सहयोग गर्न सक्नुहुन्न। यस्तो पनि बिमारी हुन्छ कि कोही मृगौला पीडित भएको बिमारी पनि हुन्छ नि, म एउटा मृगौला काटेर दिएर त्यो बिमारीलाई दिएर पनि म मेरो बुढालाई बचाउन चाहन्छु भन्छु, त्यति।
तपाईँले यो कुरा पनि राख्नुभएको थियो मलाई म्यासेज पठाउँदाखेरि, यो कुरा पनि राख्नुभएको थियो कि मलाई कसैले पनि सहयोग गरेन होइन, कुनै पनि मिडियाहरूले सुनेन भनेर भन्नुभएको थियो। तर हामी चाहिँ टाइम मिलाएर आज तपाईँहरूको बाटोमा आएको छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि सम्पूर्ण मिडियाहरू तपाईँमा आउनेछ, भिडियो बनाउनेछ, सहयोग गर्नु हुनेछ भन्ने पुरा आशा राखेको छु। तपाईँ के चाहनुहुन्छ?
त्यही नै चाहन्छु सर म त, अरू के भनौँ र श्रोताहरूलाई दर्शकबिनहरूलाई के भन्नु छ, त्यति नै हो, सहयोग गरिदिनुहोस् सक्नुहुन्छ भने भन्नु, त्यति नै भन्न चाहन्छु सर।
अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अब अन्तिम अन्तिममा चाहिँ अब पक्कै पनि म उहाँलाई फेरि हाम्रो मिडिया के अरे हाम्रो सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु, तपाईँहरूले के अपेक्षा राख्नुभएको छ, म त्यही सोध्न चाहन्छु हजुरलाई।
हजुर, सबैभन्दा पहिला त तपाईँहरूको टिमलाई एकदम मैले ठुलो काम गर्नुभयो अनि आउनुभयो, मलाई चाहिँ मिडियामा ल्याउनु भयो, त्यसको लागि ठुलो धन्यवाद। अरू त अब के भनौँ, सबै अब राम्रो भएर मेरो चाहिँ सहयोग भयो भने अब उद्धार हुनेछ भन्ने त्यही छ मेरो। अरू त।
हस्, धन्यवाद तपाईँलाई। तपाईँ के भन्न चाहनुहुन्छ? अब लास्टमा आइसकेका छौँ हामी, अब जाने बेलामा तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
सर्वप्रथम त हजुरहरूको टिमहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो, हामीहरूको दुःख पीडा सुनिदिनु भयो, त्यसको लागि एकदम खुसी र आभार व्यक्त गर्न चाहन्छु। त्यही नै हो, अब मेरो बुढालाई चाहिँ बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सर।